नमस्कार, म यहाँहरूलाई चाहिँ म्युजिक डिस्ट्रिब्युटर सङ्गीत कक्षामा हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले खेम्टाको एउटा अलिकति अलि नयाँ नयाँ रोचक होइन अनि आकर्षक पनि छ यस्तो एउटा प्याटर्न लिएर आएको छु। अब यो तपाईँहरूले चाहिँ राम्रोसँग अभ्यास गर्नुहोला होइन। अब यसको चाहिँ अभ्यासतिर पहिला बुझ्नतिर लागौँ। अघि मैले थोरै नमुना तपाईँहरूलाई सुनाइहालेँ, अब त्यसलाई चाहिँ क्रमशः कसरी अभ्यास गरेर बजाउने है त। अब यसमा चाहिँ एक यो ताल चाहिँ के हो भन्ने कुरा आउँछ है। अब यसको ताल के हो भन्यो भने खेम्टा भइहाल्यो होइन, यो 12 मात्रै ताल भयो होइन। अब दुई चाहिँ है बिट चाहिँ के चलाउने यसमा भन्ने हुन्छ, बिट चाहिँ 12/8 भयो। अनि काउन्ट के हुन्छ भन्ने हुन्छ है, यहाँ तालमा जान्नुपर्ने कुराहरू त काउन्ट पनि है, काउन्ट है, काउन्ट चाहिँ यसको 12 हुन्छ है, 4। अब यसमा अब काउन्ट पछि स्पेस है, ल स्पेसमा चाहिँ हाम्रो यहाँ कति छ, एक दुईटा स्पेस रहेछ ल है। अनि स्ट्रोक 5 स्ट्रोक है, स्ट्रोक कति रहेछ, 1 2 3 4 5 6 7 8 9 है, 1 2 3 4 5 6 7 8 9 10 रहेछ है। ल नेपाली भयो होला। अब 6 नम्बरमा रेस्ट, रेस्ट यसमा छैन है अहिले। ल यति चाहिँ टिप्नु होला। अब लागौँ हामी 7 नम्बर है, यसको बोलमा लागिहालौँ है। 7 नम्बर है। अब के के प्रयोग भयो त है। अब साउन्ड्सहरूमा चाहिँ एउटा धा प्रयोग भयो। धा गर्दाखेरि हामीले यो ना भयो, यसलाई अनि रन्काउने ओपनली है, रन्काउने भनेपछि नयाँ साथीहरू झुक्किनु होला, यसो गरेर रन्किन्छ, यसो गरेर भ्यात भ्यात हुन्छ, यसो गरेर रोकिन्छ, यसो गरेर फेरि यसो गरेर हुन्न नि है। यति हातै जानु र आफै मिलाउँदै सहज पर्ने भनिन्छ नि, आफै सहज मादल हाम्रो लोकल टिपिकल भाषामा आफै सहज पर्दै जान्छ है। अब यसमा अब के रहेछ, यस्तो ताङ हान्न नआउने रहेछ यस्तो है, यसरी अभ्यास गर्नु तबलालाई पनि सजिलो हुन्छ। यो भयो है। ल अब यो हेर्नु धा भनेको के रहेछ साउन्ड है, एउटा के रहेछ धा प्रयोग हुने रहेछ। अर्को घिम, घिम म यहाँ देखाउँछु है। त्यसपछि ना, अब ना एउटा प्रयोग भयो। अनि रे, हो यो रे चाहिँ अलिकति नयाँ छ। अर्को चाहिँ घिन है। यति चाहिँ हामीले बुझौँ है। अब धा त बुझाइहालेँ मैले, घिम चाहिँ अब धा छोडेर गरे नि हुन्छ है। यो भयो, यो हानेर अघि हामीले घिम हान्न त यसरी हेर्नुहोस् है, यसरी रोकेर अब धा हानेर यसरी चाहिँ घिम बनाउन सकियो है। अब ना चाहिँ यो आयो, यो ताङ हुन्थ्यो भने यो ना आयो। अब रे चाहिँ यस्तो है, यो राखेर यो साइले औँलै राखेर तपाईँहरूले यहाँ देखे छैन पनि, ल हेर्नुहोस् है, यहाँ साइले औँला राखेर, साइले औँला राखेर ल हेर्नुहोस् है, यो ना भइरहेको थियो यसरी, यो स्पष्ट होइन, टिक्क मकै भुटे जस्तो यस्तो यस्तो फुर्र फुर्र पार्ने रे यसरी है, यसो गर्ने। अब यति यसो ट्याक ट्याक पाऱ्यो भने त यो त अब त ट हुन्थ्यो भने त ए यसो अघि पछि किडिक्क किडिक्क पारे यस्तो आउँछ है। ल रे चाहिँ अभ्यास गर्न अलिकति टाइम लाग्न सक्छ, यसरी अभ्यास गर्नुलाई साइलेन्ट टेकेर यो अभ्यास गर्नुपर्छ रे।
घिम चाहिँ यो भइहाल्यो, अहिलेको जस्तै खुल्ला हाल्ने भइहाल्यो है त। ल ल, अब यहाँ पहिला रिडिङ गरौँ है। बोल आयो, बोल आएपछि रिडिङमा सुरुमा अलिक जोडले हान्ने, धा घिम ना धा घिम ना रे ए ना भनेर पढ्नु पऱ्यो। जस्तो मैले धा घिम ना रे ना रे ना रे घिम ना धा घिम ना रे ना रे ना रे घिम ना भनेर यसलाई पटक पटक भन्ने। त्यसै अब अभ्यास गर्दा धा घिम ना धा घिम ना धा घिम ना धा घिम ना, अब यसलाई धा घिम ना गर्न पनि सकियो, नत्र यसलाई धा घिम ना धा घिम ना धा घिम ना धा घिम ना धा घिम ना, यो रन्केर है। धा खमना पनि हुन्छ, धा खमना धा खमना हुन्छ। अब यसलाई चाहिँ गरियो, यति गरेपछि अब रेना हेर्नुहोस् है। र यसलाई अभ्यास गर्नु होला। मैले सिकाउने हो, अब तपाईँहरूले झन् राम्रो बजाउनुहुन्छ है, मैले आइडिया मात्रै भन्ने मात्रै है। अब रे घिन्न रे न रे न त आयो, अब रे घिन्न रे घिन्न रे घिन्नलाई हेर्नुहोस् है। यसरी चाहिँ अभ्यास गर्न सकिन्छ है। मैले यहाँ अलिकति हतार भयो होला, यसमा चाहिँ अलिकति क्रमशः यसो भिडियोहरू रोकेर नि हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र आज मैले चाहिँ यसरी चाहिँ यो खेम्टाको एउटा प्याटर्न लिएँ। यो लोकगीतहरूमा आधुनिक गीतमा त यसरी लगाउन सकियो, यो ना प्रयोग गरिएको छ होइन। अब यो एवं रीतिले चाहिँ तपाईँहरूले क्रमशः हेर्नुहोला, यसमा बिटका बारेमा होइन, साउन्डको बारेमा मैले बताएँ। अलिकति धैर्यतापूर्वक अभ्यास गर्नुहोला। नयाँ साथीहरूलाई, भर्खर भर्खर बजाउन थालेका साथीहरूलाई यो अलिकति अप्ठ्यारो लाग्न सक्छ, एउटा बोल पनि सिक्न टाइम लाग्ने हुनाले भिडियोमा चाहिँ अब त्यो सबै अवधिभरि हामीले लामो बनाइएन। अब मैले के कति बुझाउन सकेँ होइन, तपाईँको तर्फबाट कृपया यहाँ केही कमी कमजोरी रह्यो होला, कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। अब मन पऱ्यो भने कृपया लाइक गर्न पनि नबिर्सनुहोला। र अब मैले चाहिँ केही न केही नयाँ कोणबाट सङ्गीतका नयाँ कुराहरू यो च्यानलमा दिँदै आएको छु। तपाईँहरूले चाहिँ यो च्यानललाई यदि यो च्यानल पनि उपयोगी लाग्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई चाहिँ म यो सङ्गीत कक्षाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।